ल ठ्याक्कै गाउँमा आएको, अहिले यहाँसम्म मात्रै आयो गाडी, यहाँदेखि माथि लानु त डर लाग्यो। हाम्रो घिमिरे जेठो बुढाको चाहिँ घर हो यो, त्यहाँ माथि लान अलिक डर लाग्यो कि। ल यो चाहिँ यहाँ पहिला मकर यहाँ पारु थियो, यो पुरै बाटो चाहिँ नि यहाँबाट चाहिँ हामी हिँडेर धान पराल बोकेर हिँडेको यो बगैँचा भन्छ यसलाई। आज कुहिरो लाभर नदेखिएको यहाँ यो कान्छाबा घर, कान्छाबा घर हो यो। ल गाउँबाट बेसी सर्नु भएको।
हिजो घाम लागेन,
हिजो धेरै नै त्यहाँ तल सबै
सबै उहाँ तलसम्म नै
सबै नै भने नि भयो, यति तिनवटा उठा नत्र त सबै।
आराम हुनुहुन्छ नि?
ठिकै छ, बस न।
बहिनी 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 बहिनी।
छवटा पाठापाठी छन्।
छवटा पाठापाठी हुर्किएपछि अनि कति राम्रो हुन्छ त नि।
गर्न त बेसरी गाह्रो नि।
चिनेकै झैँ आयो हिलो हेर्दै, मलाई चिनेकै झैँ आयो त। छवटा रहेछ नि त अनि।
तिनवटा, सातवटा छ।
एउटाले तिनवटा पायो भनेपछि त अनि। पर कतिवटा छ नानी बोका यसमा? ए चारवटा बोका भनेपछि त दसैँमा त काइदा हुन्न आगुमको।
4 लाख त त्यसै भयो। यो हिँड्ने डुल्ने भन्ने कुरो त हातबाट चलुन्जेलै रहेछ।
चिया यस्तो मजाले जाने चिया लिएर आएर खान लाग्यो।
धेरै भयो मलाई त।
दुधको चिया काइदा भैँसीको अर्ग्यानिक।
गिलासभरि लिएर खाने त त्यसको त्यो कुन चाहिँ हो कि एउटा अचम्मै चिउचक हाल्छ नि। कहाँ हो त्यसको घर? पोखरा बजारमै हो।
टटालो होला बुढो काउसो।
टटालो टाटे काउसो कि टाटे छ।
हो यस्तो।
वाक वाक लाग्ला जस्तो लाग्छ कि म त पहिला हामीले खानु हुँदैन भन्थेँ कि त्यसलाई।
होइन भसक्कै मरेछ नि त। कसले खाने?
त्यही त नि।
त्यो भनेर हालेको नुन त।
माइत आएका मैतालुहरू।
माइत आएका मैतालुहरूले।
ए पुरै झाडी र भाडीबाट ल हेर्नुहोस् ताल यस्तो छ। अँ ढुङ्गा लड्लान् भन्ने आँटर के माइत आएका मैतालुहरू। ल यो बगैँचा हो नि ठाउँमा हामी बालबच्चामा खुब चाहिने गर्न आउँथ्यौँ क्या आँप खानलाई होइन। यो खोरने आँप है, हेऱ्यो असाध्यै मिठो काली आँप। अनि माइत आएका मैतालु र घर आएका घरालुहरू। अनि ऊ त्यो सेती आँप हो, यहाँ एउटा मिठो आँप थियो ढालेछन् है। यो चौतारो सुकेचौ। अनि ऊ त्यो पल्ला छेउको जगल्टे आँप, त्यहाँबाट लोहोरे आँप, अनि यो पुरै जिरे आँप हो। यो सबैभन्दा नमिठो भनेको यो जिरे आँप। ल यो लोहोरे आँप नि खासै त्यस्तो फल्दैन थियो, खाइएन। ऊ त जगल्टे आँप सबभन्दा मिठो, जगल्टा भएर जगल्टे आँप भने क्या त्यो मिठो थियो। यो खोरनी के अरे यो खोरनी नै हो के अरे नि यो?
होइन काली आँप।
होइन ऊ काली आँप त ऊ तलको, यो खोरनी हो, खोरनी। यो खोरनी आँप यहाँ तलको काली आँप हो। ऊ यहाँ काली आँप त ऊ त्यो तल ऊ त्यो गइरहेको असाध्यै मिठो त्यो पनि। यहाँ अलिकति गाह्रो थियो बाटो, अहिले त ढलान भएर काइदा भएछ। ल ऊ भएछ, राम्रो भएछ नि त। आँपका बगैँचाहरू, खोरनी आँप। ल बाटो यता त काइदा भएर आएर त खासै हसिलो होइन दिदी त। त्यही त नि। बा बितेपछि आइएको थिएन होइन दिदी?
आइएको थिएन।
अब बा बितेपछि आइएको थिएन, अहिले आइयो।
बेला हो त्यहाँबाट।
हुन त वर्ष दिन भएको छैन नि, 7 महिना भयो होला है।
कति भयो? फागुन है?
होइन, चैतको 3 गते हो। चैतको
गामको हो कि
बिरामीलाई छोडेर आएको, फोन आएको आइछ। अहिले आउँछौँ हामी, आउन गाउँ पुग्न लाग्यौँ भन्दिनँ।
भनिदिन्छ।
त्यही त नि। ल कता?
अब जाने बेला त्यही बाटो।
अनि यही त हो त बाटो, जाने बेला यताबाट जाने हो नि त। अहिले त्यहाँ भेट्ने भनेर पो भेट्न पो आएको त त्यहाँ।
भनेर हो नि त्यही बाटो।
हिँड्ने बाटो त यो हो नि त, यी यताबाट बगैँचाबाट माथि लागेपछि यो उसमा आइयो। ल यो चौतारामा कति डरलाग्दो हुन्छ चौतारा नि हो नि अहिले त।
धेरै बुढा भएको
जम्मै हजुरबाका पालाका रुख हुन् कि। ऊ यो चाहिँ ढकल जेठाले लगाउनु भएको हो चौतारो यो,
ल भनेपछि त हामीले थाहा पाएर लगाएको त त्यत्रो भइसक्यो।
हामीले थाहा पाएर लगाएको यो ढकल जेठाले बक्काइदा। ल कसैले होइन भन्छ भने यसको साक्षी म छु, ढकल जेठाले लगाउनु भएको यो। ल अहिले ठ्याक्क हामी चाहिँ बगैँचाको टाउकामा आइपुग्यो। गाउँघरमा यस्तै त हो नि यो ऊहरू
बोराहरू सपे हो कि खपे हो।
हो। यी उसमा कम्पिङ खेलिन्थ्यो। ऊ यो पनि मिठो आँप हो नि, यो नि सिन्दुरी आँप हो, मिठो तर मरेछ यो त सबै मरेछ। यो त बर हो नि चौतारो, यो त पिपल देखेन उता, बर हो नि, बर पिपलका चौताराहरू के
उहिले मान्छेले त यति कुरो त जाने हो क्या।
हो। उहिलेका मान्छेहरूले चाहिँ नि थकाइ मार्न उ गर्न जानेका मान्छेहरू हुन् के, यस्ता चौतारा बनाइदिने उ गरिदिने होइन। अहिलेका मान्छे त आधुनिक युगमा आयो नि, अनि आधुनिक युगमा आएपछि खालि फाड्ने, पिट्ने, चुट्ने, लखाट्ने बाहेक केही जानेका छैन ल अहिलेकाले। पहिलेका मान्छेहरूले थकाइ मार्नलाई चाहिँ यस्तो यस्तो चौताराहरू बनाएर उ गरेका। ल हेर्नुहोस्, अहिलेका मान्छे भत्काउने, चुट्ने, पिट्ने, लखाट्ने सबै त्यस्तो काम गर्छन् ल त। त्यही भएर पहिलाका मान्छेले जानेका के। ल हेर्नुहोस्,
भाइहरू आउन भए बेला मौका छोपेर साथी भए बेला आइरहन पाइँदैन। रामचन्द्र भाइ त्यस्तै बिरामी हो नि आमा के को।
कुन्दुरको कुणारी आँप त्यही पनि ढलिसकेछ।
धेरै वर्ष भयो।
ल चौतारो, चौतारामा पनि कटरेबाट चाहिँ धान बोकेर आउँदाखेरि कम चाहिँ नि थकाइ मारिन्थ्यो। एक स्टेप हो कि यो, त्यहाँ धान बोकेर आउने यहाँनिर थकाइ मार्ने ठाउँ हो यो। ऊ यहाँ एउटा कुणारी आँपा रुख थियो एकदम ठुलो, विश्व नमिठो आँप ढलेछ, विश्व नमिठो आँप हो कि यो, ढलेछ त अब के हेर्ने, असाध्यै नमिठो थियो। पहिले पहिले रुखा चाहिँ अरिकालले गोलो लाउँथ्यो। हाम्रो भतिज चिन्काजी, रामकाजी, ध्रुव, रामी दाई, बाबुराम दाई, हामी मिलेर चाहिँ त्यो ढुङ्गाले हिर्काउने अनि अरिकाललाई गोलो फुटाउने गर्ने काम गरिन्थ्यो। अब अहिले हेर्नु त कस्ता कस्ता चौतारा, पहिलाका मान्छेले भन्नु भने त्यस्ता यस्ता चौतारा बनाएर चौतारामा बास बस्ने, चौतारामा जाने थकाइ मार्ने ठाउँ बनाउँथ्यो। अहिलेका मान्छेले पायो भने रुख काटिदिन्छन् रुख, कसो के लाग्छ। ल यो चाहिँ ठ्याक्क छ नि यो बगैँचाबाट चाहिँ माथि लाएर यो कुणारी आँपा रुखबाट माथि लगाएपछिको यो चाहिँ मिठो आँप हो। उतापट्टिको खै भन्न मिल्ने नमिल्ने हो, अलि भन्न नमिल्ने खालको आँपाहरू हो। अब यो चाहिँ असाध्यै मिठो हुन्छ, उतापट्टिको चाहिँ मिठो हुँदैन थियो कि है त। ल रमाइलो छ गाउँघर। यो चाहिँ हजार कान्छाबाको घर हो। माथि गाउँबाट बेसी झर्नुभयो उता, अनि फेरि त्यहाँबाट यता सर्नु भएको, सरेको सरै गर्नुभयो। पुगिसक्यो छ यो मिठो आँप हजुर आँप होइन। गाउँघरको यात्रा हो कि यो। अहिले गाडीको बाटो त छ, अहिले गाडी आउनलाई अलि असिलो छ, त्यो भएर बाटो अहिले गाडी ल्याइएन। खेती पुरै चाहिँ धान ल ल ल ल ल झुलेको रहेछ। अझ गाउँघरको बसाइ जस्तै त हो नि, रमाइलो छ यस। अब यहाँबाट उँभो लागेपछि चाहिँ 12 बजीको चौतारो। ल हेर्नु चौताराहरू कति चाहिँ बनाएका पुर्खाहरूले हेर्नु त। कुकुर समथिङ आँप, यो मिठो आँप असाध्यै मिठो हुन्छ यो आँप चाहिँ। ल पुरै 12 बजी त तलको फाँट ऊ पारी सिम्बानी गाउँ, मामा घर गाउँ पारी। यो चाहिँ हेर्नु धान अहिले कस्तो राम्रो, पानीले गर्दा नकाटेको, काट्ने बेला भएर छ। ल हेर्नुहोस् बर्गा रुखहरू के यसरी के हो त, हरियालको हो कि हो त माथिको कति ठुलो हो।
नमस्कार, के छ हालखबर?
ठिकै छ भाइ, आराम, एकदमै आराम।
आराम छौ? ल बाटोमा आउँदा आउँदै हाम्रो वीरबहादुर भाइ भेट भयो। ल रमाइलो छ नि
हजुर, रमाइलो, एकदमै रमाइलो छ, बिन्दास।
गाउँघरतिर है, आनन्द छ। के छ बाबा हालखबर?
ठिकै छ दाइ, अब निकै आराम छ सबैजना।
सबैलाई निकै आराम छ नि? राम्रो छ। यो चाहिँ
त्यो हाम्रो दिदी बट्टेको, बट्टे दिदीको, बट्टे दिदी।
ए बट्टे दिदी घर हो यो। बाह्र बिसेको चौतारी, ल बाह्र बिसेको चौतारा, आनन्दकी चौतारी। पुरै थकै मारिँदा गोरु जुधाउने अनि त्यसपछि यहाँ बस्ने। हामी पहिलेदेखिको त्यस्तै अहिले त ढलेर यस्तो भएछ, मान्छे हिँडेला भयो ढलेको के हुन्थ्यो। ढलेर यहाँ चाहिँ यस्तो भएर त यहाँबाट चाहिँ अब निहुर्दै निहुर्दै जानुपर्ने जाँदै यसरी निहुरेर यत्रो आमा ल पुरै निहुरेर जानुपर्ने। ल बाह्र बिसेको चौतारो यो, बाह्र बिसे फाँट, बाह्र बिसेको चौतारो। आएपछि मेल देखियो यहाँ, हाम्रो भतिजको मेल, मिल भनौँ न, मेल भन्दा पनि मिल।
नमस्कार हजुर,
नमस्कार कमला, नमस्कार। के छ, आराम छ? एकदम ठिक छ नि? ल ल ल ल ल हो काकीहरू त गयो नि त, कटै होला नि धान।
नमस्कार। म त किसान, अझ भित्र नि हेर्नुपर्छ, यहाँ मात्रै हो र
किसानिया किसानिया हो ल। अँ आमामामामामा धानका धोक्रा यो एक एक मुरीभन्दा बढीका होलान्। हैट
बढी होला नि।
के विधि हो गाँठे?
दिदी
किसान्य
मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, यहाँ आउनु खुल्तो लाग्यो।
मायाले हुन्छ भेट, मौकाले हुन्छ सम्झना। ल हाम्रो बुहारी नानी यस्तो अरगज्ज भएर बसिछ नि ल। पुरै चाहिँ खेतीपाती लगाएर उ गरेर धान भित्र्याएर ल हेर्नुहोस् यहाँ धान। आमा म कति बोरा होला नि त यहाँ।
तपाईँ त धेरै वर्ष भयो अङ्कल नखानु भएको।
के हो यो? ओ माइको त्यो त खानुपर्छ। म आएको ए यहाँ ठुलो बुहारी नानीले ए हामीलाई त बेउती खुवाउनुलाई ल होइन त, काइदा भयो, मौकाले भेटिन्छ के मौकाले।
बुढी भयो अहिले।
उद्याउने ढुङ्गोको ताल त त्यो छ,
उद्याउन ढुङ्गा ताल त यो छ, अरू के हुन्छ?
उद्याउँदा उद्याउँदा खिनी देउताको थान जस्तो भयो त।
काउलीको बिरुवा, प्याजको बिरुवा, ए
त्यो जमानादेखिको हो नि।
आज राति 12 बजी भैँसी बिहाएर रे, के आनन्द।
म त खान्न नि कमला।
आज राति 12 बजी भैँसी बिहाएर छ, कति आनन्द भयो हामीलाई त बेउती खाएर भतिजको घरमा बेउती खाएर जाने भयो। क्या मिठो। कुखुरा पालन, बाख्रा पालन, भैँसी पालन है, धान खेत। यो त पुरै अनातिको रहेछ। ल हेर्नु यहाँ फर्सी, फर्सी भयो, यहाँ धान। ल हेर्नुहोस् फेरि कोठाभित्र। आमामामामामामामामा ए कमला कति दुःख गरिरहेछौ तिमीले त मेरी आमा। दुःख गरे अनुसारको फल चाहिँ रहेछ क्या।
फर्सी कति हो फर्सी?
यहाँ उभद्र, त्यहाँ फर्सी। ल हेरौँ धान, हेरौँ धान। मेरी बाफ्रे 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 कसरी गरे क्या यो मान्छेले, उपद्रै हो के।
कसरी गरे के यो?
आधी खेत काटे, खेतै काटे होइन नि के
यहाँ हो यो आधी खेत नका राज्य कहाँ हो त अब? एउटा
उहाँ अर्को घर घरै खाने, 4-5 घरमा राख्ने हो, एउटा मात्रै घरमा राख्ने हो र?
अब एउटा फेरि घर बनाउनु पर्ने भयो।
होइन, 4-5 घर छ काका, पिरै छैन।
हैट कति विधि हो त नि, के कति विधि हो। के छ खाएन ब्याउँती? अस्ति उहाँ मुड्खुमा खाँदाखेरि चाहिँ नि यस्तो जमेको थिएन, आज त नम्बर 1 बेलुका बिहार छ पहिलो दिनको नि, आजको स्पेसल खाइयो ल।
यो त पहिल्यै दिनको हो, भाग्यले जुराएकै हो।
हो
अनि
पाइँदै पाइँदैन।
पाइँदैन
भैँसी आई हिँडेको
आयो।
कति खाइदा भयो नि।
अचराको बुहारी क्या।
तिमी त आमा भन्दा नि बुढी भएछौ के?
म त हाम्रोमा
तिम्रो आमा त
खाना आज केही नहुने भएर सबै नझारिकन नहाल्ने काकी।
हालिदिए हुन्छ अब छाल्दा
त्यो एउटा एउटा त मैले 50 पढेँ, त्यो अलिकति यस्तो केही खाएर अड्क्यो भने
अम्बा नि फल्याएर जाऊ यहाँ त, काइदाको अम्बा।
ए अम्बा
ल टिपेर खाने भयो त्यहाँनिर खाम होइन,
भए नै खाऊ।
हाल्नु झट्ट
यसले झर्दैन। झर्दैन।
झार न झार, एउटा अम्बा झार्न नसक्ने भए के को चाहिँ उ गरेर हिँडिया त हौ। ल ल हेरौँ न, ल ल ल ल ल नन्द भाउजूको चाहिँ नि हेरौँ न त। फट्टा हिर्काएन त अम्बालाई, प्याट्टा हिर्काउने हो नि त हौ।
हान्नु न ट्याक्क, त्यसरी हान्नु न।
बास झऱ्यो त हौ। ऊ
अझ अर्को नि रहेछ त अघि तपाईँले टोके।
हो भयो। अब
टोली आयो ल, ब्याकुती खाएर ब्याकुती। दिदी यहाँ मेला गएको कि होइन?
ए गर गर हिँड्यो बाबु, 9-10 वर्षदेखि मेला हिँड्नु परेको मैले त के को मेरो नि त्यही हो लुटी त्यो अघि त्यो अघि
अनि ल 12 बजे फाँट। यी प्रत्येक गरा गरामा, प्रत्येक खिड्की खिड्कीमा, प्रत्येक चाहिँ नि उसमा मेरा चाहिँ पाइला परेको छ नि, मेरो पसिना नि चुहियो नि।
त्यता उता नानी भन्छ
मछली दिदी, मेरा प्रत्येक पाइला यो गरा गरामा मेरा नि पसिना चुहियो नि। यहाँ यो हामी यो पहिला हामीले नि गरे हो नि।
आइछ
अँ त्यही त नि। ए अँ त नि है, हामीले यो खेत लिन लाग्थ्यौँ नि साँच्ची त। यशोदाले धन्नै धन्नै खेत लिएर चाहिँ उ गरिथिए। के टिप्या त त्यो?
मैले कहाँ लिन दिने?
हो त्यो के टिप्या त त्यो?
हेलो
के टिप्या?
शान्ति सेना पैसा यतै म त यता सिमपानी आएको छु।
ए शान्ति सेना पैसा धन्य खनियाको। त्यही त नि, त्यही पैसाले उहाँ अनि उहाँ अफगानिस्तानका आयो नि त, त्यही गरे हो।
धान काट्नुहुन्छ भनेर
के भयो अरे?
हौसिएर अलिअलि छैन अहिले
किन? यो हाम्रो ठुलोबाको खेत हे त, बिजोग सबै चाहिँ उयो गरेको छु। माथिबाट मोती आउँदैछ जस्तो लाग्छ मलाई। हे त अहिले ठुलोबाको खेत अहिले पुरै काँसघारी उम्रिएर, खेत काँसघारी उम्रियो भनेपछि त सकिगयो नि।
पुरै
हेर्नु त यस्तो। मोती दाई नमस्कार, के छ दाई हालखबर? अनि मेला एकदम ठिक छ।
मेला चौखेटारमा बाबु धान झार्ने
चङ्खेटारमा हो धान झाँट्ने, पानीले भिजायो भिजाएन है?
ए उम्रे।
ल
पानी पहिले गएको हो।
के छ बाबु हालखबर? आराम छ बाबु?
दाईहरू
ओहो भिरगाउँले यसमा चाहिँ हामी माला बनाएर खुब लाउँथ्यौँ नि होइन। पुरै 12 बजे फाँट। यहाँ चाहिँ गोरु जुधाउने हो कि हामी त। ओ नेपाली भुक्का टुरिस्ट गोरु जुधाउने हामी यहाँ।
भुक्का टुरिस्ट भात खानलाई उहाँ ढिला भयो होला हामीलाई भन्दा।
ए म त मजाले भ्याउँदी खाएको आनन्द। अँ उहाँ ढिला भयो क्या अरूभन्दा नि, हामीलाई त के ढिला भएर, हामी त फिरन्ते हो, फिरन्तेलाई
मैले बोलाइदिइहालेँ उनलाई त के काम अरे यता देखिनु भन्दै थियो डक्टर ठिकै छ मौकाले सानो पाएको है। त्यहाँबाट पछि चन्द्रकान्त यादवले ल्याइदिए। आमा आज मलाई फेरि कता कता कस्तो कस्तो लाग्यो।
के भने अरे?
इन्दिराले के हिजो
अघोरे सधैँ
जुन सधैँ भने चाहिँलाई उतै दिइहालेछन्, उछिनिहालेछन् त्यो कालो एउटा त्यही हेर त कस्तो नसुनाउनु पर्छ नि त्यस्तो कुरो।
फुत्किहालेछ। अँ
मैले हल्लो लाग्यो
आज मलाई के मतलब भने, मलाई त मतलब होइन कि।
मुख्य मान्छेले कस्तो लाग्यो होला भनेको मेरो मनले।
ए मलाई के मतलब, त्यसले चिनियो सानो बाउ कस्तो छ नि कुरो।
त्यो हँसाकी मैले जस्तो लाग्यो
ए पुरै के मलाई के मतलब, कता हेला गर्ने
कुरो त हो नि, त्यो भनेकै कुरा हो, भन्ने कुरा हो।
खेत लाग्यो खेत लाग्यो खेत लाग्यो।
ऊ मामाहरू जान नपाकी
ल धान काटेको बेला धान गरेर आफ्नै गाउँमा चेलीबेटीहरू भाउजू दिदीहरू भेट्न आएको नि त।
लौरो टेकेर
कोही बोरा बोके
के हुन्छ त बोराले, कायदा हुन्छ त अनि।
भिजेछ धान भिज्यो
भिजेको धान लग्यो हिजो दिदी।
लग्यो।
साइलो साइलो चाहिँ
छैन नै
यो बाबु पहिला नि जाने
टकेन्द्र गएर नि त चिने हो।
मलाई चाहिँ त
मलाई त देखाएन नि प्रासोले,
चिन्छु कान्छाको अनुहारले नि।
मलाई चाहिँ प्रासोले चिन्दैन नि त, म सित्तीमिति आउँदिनँ कि।
हजुर म माथिल्लो घरको छोरी हो, जेठी।
नचिनेको नि त दिदीले।
अनि आज यसो भेटघाट गरौँ भनेर आएको क्या।
हुन्छ हुन्छ, धन्यवाद।
ल
दिदी हो, नानुको अनुहार जस्तो लाग्यो है।
हो ल, होइन होइन, नानु भने कान्छी, कान्छीको दिदीको दिदीको दिदी, ठुल दिदी, ठुल दिदी हो।
ऊ नानी चाहिँ बाबुको नानु भने कान्छी सबै बाहिर हो, विदेश, केटीकेटी सबै विदेश।
आमा विदेश जाने बेला भयो हो।
अब जाने हो, अब जाने हो आमा। नानीहरूले
बाबु लौरो टेकेर भरे क्यारी बोक्ने
10 दिन जान्छौँ
ए
हो।
हामी जान्छौँ आज।
बोक्ने त होइन, ट्र्याक्टरले ल्याउने दिदी।
ट्र्याक्टरले हो। ए ल
तिनवटा छछरीको आमा ऊ अहिले भर्खर विदेश जाने जस्तो देखिहाल्यो हेर्नु।
त्यही
ल
होइन म कुनले हो?
ऊ साइलीलाई पनि चिनेको छु, साइली नि कौलेटै हो हामी जस्तै।
ए अँ हो।
यस्तो गरेर के गरे के हुन्छ भनेर सोच्थ्यो।
अनि अहिले टेकनाथ दाईको बुढीले भन्दै थिइन् कि होइन त्यो माथि जाने फुच्चीको हो, त्यो छोरी हो भन्दै थिइन् मलाई अहिले। त्यस्तो थियो नि त कुरो।
अब यस्तो हो क्या कामले पहिला नि
त्यही त नि,
कामले जाइफल हानेको जाइफल हाने पो
पहिला दुःख त परे हो गर्न त,
हो
अनि ऊ हुन्थ्यो र नि।
तर अहिले खासै परे छैन नि त, अहिले काम परे छैन।
त्यही भनेर नि अहिले काम छैन, काम नगरेर हो क्या।
त्यही त।
जमाना दुःख थियो, बुढी भइसकेको थियो।
माइत कहाँ हो नि?
मेरो त तनुमय।
अरूले चाहिँ चिनेको छु, दिदीको अनुहार भिन्दै रहेछ नि। हो र भने आमा जस्तै हो म।
होइन, म त नानुको हुसान गयो क्या मलाई त नानुलाई नानुको।
हो
अनि यस्तो
कान्छी त एकदम सिपालु छ नि बोल्न त, साइली बरु त्यति बोल्दिनँ कि।
अनि
ल कोप्री बुढी चौतारो।
म पहिला बिहा गरेर त्यो 16 रात बसेर आएबेला यहाँदेखि रुँदै गएको।
दिदी कोप्री बुढी भने यो बिसुन्किनी बुढी होइन रे कि बिसुन्किनी दिदीको नि?
चिन्किनी बुढीको सासू होला,
ए त्यही त, हामीले चाहिँ देखेनौँ।
यो बुढीको सासू हो कि मिर्केको आमा, के अरे मिर्के साथीको आमा हो
मिल्के सारीको आमा होला जस्तो लाग्छ मलाई, तर मैले चाहिँ देखिनँ है,
बुढी। खै यहाँ त हामीलाई के भन्नु बाबु, के को हिँड्न पाउँछ र?
मैले चाहिँ उसलाई पनि देखिनँ। हसिना र पसिना भएको छ। ल कोप्री बुढीको चौतारी धागो बाँधेर राखिरहेको छन् अहिले नि। चौतारा पूजा गर्छ भन्थ्यो पहिला पहिला, डर लाग्थ्यो।
होइन, शनिबार शनिबार
ए अहिले त चौतारा नै पूजा गर्छ नि, डर सर छैन, भाग्यो डर सर। त्यो भूत पनि भाग्यो क्या अब त, भूत पनि भाग्यो हौ। ल यो सीताराम भाइको घर।
मान्छे आएर लान्छ होला है यिनीहरू।
हजुर केरै केरा छ त हौ, केरा
उता उता बाबु, अझ उता।
यहाँ मा बजिरहेको छ त। केरा खेती सुरु भयो यहाँ, सीताराम भाइको घर केरा खेती। कस्तो फुलफुल यताउति भएको, धेरै राम्रो छ।
के
अनि बाबुहरू त
बाबुहरू काठमाडौँतिरै होइन, कान्छ त घरै हो।
तिनटै कान्छे त भयो है, जेठो र माइलो।
हजुर
यो त
खाएन।
खसी बाख्राहरू चडक्क, अरूभन्दा नि केरा होइन केरा, मेरी आमा त कति रहेछ हौ केरा पनि। मेवा मकै गाउँतिर बसेका मान्छेको के हो कि आनन्दको अर्ग्यानिक खेती, अर्ग्यानिक हावा पनि, अर्ग्यानिक बाटो लिएर केरा यहीँ। यो गाडो हुँदैन भन्थ्यो नि, यो गाडो देख्ने है, यत्रो रुख गाउँमा केरा। यो केरा चाहिँ अहिले ताल पऱ्यो नि म लाने हो यसलाई। पल्ला छेउमा छ, त्यो चाहिँ पाक्यो भने अहिले लिएर जानु पऱ्यो है त।
हजुर ए नानीहरू पनि सन्चै छन्?
नानीहरू सबै सन्चै छन्, नानीहरू बाहिर बाहिर छन् छैन, तिनटै छन् नि त, दुईवटा अमेरिका एउटा बङ्गलादेश।
हजुर तिनटै? ए माइलाको बिहामा आउनु है 18 गते गोर्खा।
अनि अब हामी पनि कहाँबाट यहाँबाट गर्ने बिहा 18 गते, 18 गते कहिले हो?
हजुर मङ्सिर 18।
म हुन्न नि नानी, अमेरिका जान्छु म।
खानुहुन्छ र?
हो नत्र त माइला बिहा त म जसरी आउँथेँ कि नानी।
ए कहिले जाने र?
यही महिनाको 30 गते जाने हो, आइसक्यो नि, 10-12 दिनपछि जाने हो कि म 6 महिनाले जान्छु।
ए
त्यही भएर म माइलाको बिहामा आउनु पाइनँ।
हजुर
माइलाको बुढाबुढीलाई मेरो तर्फबाट बाबुआमालाई सबैलाई शुभकामना है त।
ल हुन्छ हुन्छ।
झन् बिहामा त कहाँ म त जसरी नै आउँथेँ। गोर्खा बजारमा भयो बिहा?
हजुर
ए त्यही त, ल ल ल। आफ्ना बारीका आफ्ना बोट बिरुवाको रोड यहीँ छ, यहीँ छ। यी चिटिक्क बनाउने उ गर्ने आनन्दसँग घर बनाएर यताउति गरेर राख्छु भनेको छौ। त्यो मैयालाई टेर्दिनँ, पटक्कै टेर्दिनँ। यहाँ आएर घर बनाएर बस्ने एउटा चिटिक्क भनेर पटक्कै टेर्दिनँ, पटक्कै पटक्कै टेर्दिनँ। बल्छौँ दाईको घर यो, कान्छा दाईको घर।
दुईटा घर, ऊ उता एक घर, यता एक घर।
हो, फेरि कस्तो भने उहाँले फोन गरे मात्रै, न त उहाँ के भएको थाहा छैन, यहाँ के भएको थाहा छैन।
थाहा छैन।
झाडी भएन दाई।
पिर के को पिर थियो?
हो अट्यास लाग्छ।
बचुन्जेलको पिर हो। क्यारिन्छ खाना पर्दै पर्दैन मुखमा भन्ने।
त्यो चेतना हुन्जेल त हो नि, चेतना हुन्जेल त हो नि त पिर हुने।
त गइसकेपछि के को पिर? अन्त तिमीले त एउटा लाउरालाई लिएर हिँडे हिँडे छौ नि त। त्यहाँ बार्सा गएर एउटा खाइदेऊ, ढिलो गएको हो नि।
म आधै बेला के सब्जी गएको क्या, चामल लगेको अनि त्यहाँदेखि त्यो कोठा हेर्न गएको के म, तिमीहरू पहिला बसेको कोठा क्या ढुङ्गे धाराडी।
यहाँ क्या नानी, यहाँ जति छन् नि मलाई छुट्याउँदैनन्, धेर थोर ला भनेर दिन्छन् क्या।
ए मान्छे
ल बाबी दिएपछि चाहिँ अहिलेसम्म आएको थिइनँ, पहिलोचोटि आएको। ए पुरै झाडीका झाडी, भरिमा यस्तो झाडी भइसकेको रहेछ। ल है केरा झाडी पुरै। है यो उपद्रव भएको छ नि घाँटे, के हो यस्तो यो?
यताबाट खिचाल्नै गाह्रो छ।
अन्त नि कुरै कुरो रहेछ है। ल के टिप्या त त्यो?
गोडबेला पख्नु यहीँ रहेछ रातामा।
ल ल ल त्यहाँ केरा रहेछ त हेरे हो।
खोइ के र थाहा भएन मलाई।
अनि किन गएको त्यता?
किन टमाटर फोनमा
ल बा म थलोमा आइपुगेँ। वर्ष दिनमा म चाहिँ अनुपस्थित भए हुनाले क्षमा प्रार्थीका साथ होइन। ल बाको जमिनमा टेक्न आएको, टेकियो। ल ल हेर्नु मान्छे नबसेपछि हेर्नु त, हेर म्याउ, हेर म्याउ त्यहाँ आमा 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 आमा। यो लैदिने मान्छे भएदेखि त टिपेर लानुहुन्थ्यो नि बरु।
होइन एउटा के पातमा पुग्दैन।
हेर्न यही पुरै घारी जन्मेको हुर्केको घर हो यो। ए कुरै कुरो यो बाटो त छिचली साध्यै रहन्छ नि त। आमै आउनु त आउने बाटो देख्छ देख्दैन त्यहाँ हेरौँ।
अझ यहाँ त्यत्रा मान्छेले तोडेर सार्छ
ए केरा ढले नि हौ त्यहाँ, ढलेर चाहिँ केरा हो ऊ त्यहाँ, त्यो केरा ढले भने हौ त्यहाँ त।
त्यो ओइपल छौडी।
ल बाको पुरानो घर, बाको वर्ष दिनमा फागुन 21 गते अनुपस्थित हुने भएको हुनाले बाको माटो टेक्न आएको। ल एकदम ल
यो चाहिँ मेरो पुरानो घर, दुलै भित्रिया घर। मलाई दुलै भित्रिया घर हो क्या यो।
ल ल ल हिँड्छ। ए बसी साध्यै गरेको साध्यै रहन्छ नि।
फिल्म बनाउँदैन।
केरा ढलेर चाहिँ त्यहाँ लिन्जाम भनेको त्यो झाडीले गर्दा जानै नसकिने। ल हेर्नुहोस्, मान्छे नबसेपछि घरको चाहिँ नि बिचल्ली हुन्न छ, कसले खाने यो? ए हेर मेवा हेर्न कत्रा मेवा उत्रेर छ उस्तै राम्रो। यो दाउराहरू यी बाले बनाउनु भएको धनसार सुत्ने ठाउँ घर। ल हेरी साध्यै छैन ऊ छैन आमा। ल सबै पुरै घारी घारी भने यस्तो घारीमा कसरी सक्ने गाँठे? आमामा ऊ पन्साएर जानै नसक्ने खालको। त मान्छे नहेरेपछि माथि जान नसके क्या। यस्तो पनि हुँदो रहेछ त नि। हेट कस्तो ठाउँ कस्तो हुँदो रहेछ गाँठे हेर त।
मृग नबोलिया भए पो मृग देखिन्थ्यो कि मृग अमिलो एउटा रहेछ यहाँ लपक्कै थियो।
हँ ल ल धारासम्म जान पनि नसकिने रहेछ नि त।
त्यो किन खाइन्छ धारा
ऊ त्यहाँ रहेछ एउटा अमिलो।
बनाएका तिनीहरू
ल डुम्री धारा पानी धारा ऊ अमारो। यो धाराको पानी खाएर हुर्किएको गाँठे हामी। अस्ति बाको क्रिया गरेको बेलाको धारा यही त हो नि हाम्रो पुर्खौली धारो। बरु यतातिर चाहिँ अलिक सफा रहेछ हौ। त्यहाँ माथि दाइ बस्नुभएको छ, दाइले गर्दाखेरि सफा बनाउनु भएको रहेछ। फेरि हानी अमारो, यो अमारो पोलेर खायो भने कस्तो हुन्छ भने औषधि जडीबुटी। बाको 13 दिनको काम गरेको ठाउँ हो यो, काम गरेको घर। पुरै बिजोग रहेछ नि त, पुरै ढाडी झाडी होइन त। मेरी बाब्रे बाब्रे। ल क्रिया गरेको ठाउँ यो। यस्तो भइसकेछ ल, पुरै झाडी होइन त, बाघै बस्ला त भित्र यस्तो नि। ल के चरो उड्यो। मान्छे नबसेपछि धुम्साखुरको चाहिँ नि ऊ भएछ कि। मान्छे नभए नि बुढी चाहिँ मजाले फलेको कि फेरि नि के भन्छ अरे गवारो के भन्छ नि यो त्यसै फल्नेलाई के भन्छ नलगाइकन, त्यही हो कि क्या हो। यो चाहिँ धेरै पछि माइल दाइले बनाएको घर हो। त्यतिखेर पनि 1 लाख रुपियाँ खर्च गरेर बनाएको घर, जहाँ कि चितवनमा त्यतिखेर चाहिँ त्यो उतिर के अलि तलतिर चाहिँ नि गट्ठाको 20,000मा पाइन्थ्यो त्यतिखेर। ल 1 लाख रुपियाँ खर्च गरेर बनाएको 5 गट्ठा आउँथ्यो कि, अहिले 5 गट्ठाको 5 करोड पर्छ। अब यो व्यवहारिक छ कि नेपालीहरूले पैसा कमाउन जानेको सदुपयोग गर्न नजानेको भनौँ कि के भनौँ। अब त गाउँमा यो टपै घर हो, अब अहिले के काम गर्यो यो घर, मान्छे बस्दैन। बुवाको चाहिँ क्रिया गर्दाखेरि गरेको यत्रो सिसौ त यत्रो भइसकेको छ बाको ढिकुरो राखेको ठाउँमा। अनि ल बा, तपाईँको यहाँ 5 जना दाजुभाइ 4 जना दिदीबहिनीले क्रिया गरेको ठाउँ हो। तपाईँको चैत 3 गते स्वर्गारोहण भएको। अनि अहिले अब वर्ष दिन चाहिँ नि फागुनको 21 गते पर्दो रहेछ। अब कारण विशेषले गर्दा म नानीहरूले सबैको मिलाउँदाखेरि चाहिँ अब अमेरिका जानुपर्ने भयो। त्यसले गर्दाखेरि तपाईँको वर्ष दिनमा म अनुपस्थित हुन्छु, त्यसको लागि चाहिँ नि क्षमा प्रार्थी चाहन्छु बा। अरू दाजुभाइहरू भइहाल्छन्, दिदीबहिनीहरू सबै जम्मा हुन्छन्, नाता कुटुम्बहरू, म चाहिँ अनुपस्थित हुने भएँ बा। ल मलाई माफ गर्नु होला है त, माफ दिनुहोस्। वर्ष दिनभित्रमा चाहिँ तपाईँको जन्मेको ठाउँमा, तपाईँले चाहिँ कर्म गरेको ठाउँमा र तपाईँले चाहिँ हामीलाई हुर्काएर बढाएको ठाउँमा चाहिँ आएर तपाईँको वर्ष दिनभित्रमा माटोमा टेक्ने इच्छा थियो, माटोमा टेक्न आएँ, गरेँ। अरू सबै त्यो बा, स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्, बा आमा दुवैजनालाई स्वर्गमा बास होस्, स्वर्गमा ठाउँ होस्। ल हेर्नु त, पुरै घारी, यस्तो घारी नि। ल दाइ हजुर, यो ब्ल्याक लेभल हिजो बेलुका दाजुभाइ मिलेर टक्क मजासँग ब्ल्याक लेभल ठोकियो होइन दाइ, ठुलो दाइ र म मिलेर। ल दाइको घर, दाइ र भाइ बसेर ब्ल्याक लेभल एउटा रित्तो पुरै पुरै रित्याइयो होइन त दाइ, पुरै दाइ र भाइ बस्यो, एउटा ब्ल्याक लेभल पुरै रित्याइयो, उ गरियो।
अब
गाउँघर भने गाउँघर हो नि त। ल हेर्नु यहाँ भव्य यत्रो छ, अब कसले खाने यो, कहाँ टिपेर लाने यो, लाने मान्छे भए त एक बोरा लगिदिनु हुन्थ्यो नि। हेर्दा कसरी खान्थ्यो होला मान्छेहरूले, अब के गर्ने। कटहरको रुखहरू, अम्बा, ऊ यहाँ माथि पनि घर खाली नै हो कति सालदेखि। ए छैन, रातडाँडामा मान्छे छैन अब। ल हेर्नु त्यो भोगटे के गर्ने अब, फलेर के गर्ने, खाने मान्छे छैन। खाने मान्छे भइदिए त काइदा हुन्थ्यो नि, लिएर जानु पाए त काठमाडौँ सबैले खान्थे नि, लान सकिन्न अब के गर्ने, यस्तै हो।
अनि
सितारको पनि पसियो गरियो, अब झाडीमा पसिँदैन,
अब सिधै
पसिन्न अब। उहाँ तल भैँसी ब्याएर त बेउती खाइयो मजासँग,
भुइँजन्देको भैँसी
मजासँग खाएर आएको
जुगाले नि मजासँग खाएछ यहाँ।
हो र।
ए म त घेको चिसो
जुगाले त कहाँ जानु भएको छ र, घारीमा त गएको
ए
कहीँ बाटैमा
बाटैमा आइरहेछन्
आमामामामामा, कुरी त के हो, कति हो कुरो, कहाँ गयो?
हो बसिरह।
म अन्त बारीभरिमा पसिरहेछ क्या हो यो
त्यहाँ बाटा नि त्यो घरबाट
बच्चा
बाघ हो।
1400 कि कतिको बिउ ल्याइदियो मान्छे ठुलाले 2 किलो। अब त्यत्रो झन्डै 2 मुरी आउन्जेल अनाज लागेको 2 पाथी नआउने भयो, सबै खायो कोटराले।
कोटेर खायो
अब आधा भन्दा बढी बाँधैछ।
आधाभन्दा बढी छन् के
जम्मा 2 किलो बिउ लिएर आएर रोप्या हो।
2 किलो बिउ। अन्त त्यो उसले भुइँनन्दीले सबै भए जति बाउको सम्पत्ति जम्मै एक्लै गरिरह, कहिले रहेन औँसखण्ड।
गरे छैन त।
त्यही दिन बेलुकै बुढी गइछन्
यहाँ घरैमा बित्या हो
चिताउन
यहीँ गऱ्यो भने अच्छा।
होइन, उता केटीपट्टि हो नि जुठो।
केटीपट्टि हो नि।
ए त्यो त बिहाको कुरो अरे म त।
बिहाको
हाम्रो बिहाको त केटीपट्टि हो
कुरो।
त्यो के अरे।
अनि ले भन्ने घरि के भन्ने घरि के भन्ने गरेको थिइन्। ल बुढी बरबराइछन्, अब छोड्न नहुने भयो, के गर्ने भनेर हामी अरू कोही पनि थिएनन्, बुढाबुढी मात्रै थियो। त्यहाँबाट बसिरहेको थियौँ। 11:20 भएको थियो, फोन गऱ्यो त्यो भुइँनन्दा छोरो ठुलो चाहिँले, ल हजुरआमा जानुभयो, त्यता माथि खबर गरिदिनु, कता कता गर्न पर्ने हो गरिदिनु हजुरबा भन्यो। त्यहाँबाट गामतिर सबैतिर फोन गरिदिएँ। अनि हरिलाई पनि फोन गरेँ, हरिलाई फोन गरेँ, ल यस्तो यस्तो भएछ भने। अनि हरिले चिताउनतिर फोन गरिदिएछ उतिखेर, ल यस्तो यस्तो भयो तिमीहरू बिहान जा भनेर।
ल अब यहाँ भोटे यसरी झार्ने। ल कति बलियो हौ। ल यी टिपियो एउटा फुटबल, गाउँमा पाइने फुटबल भनेको यही हो। ए भव्य रातो भव्य लटरम्म फल्याएर त। ल यो अब 2 7 10 8 लिएर जान टिप्न आएको।
खैलाएर पहिला कता हो कता हो मेसो मेलै नहुने।
रन्जनाले तिनवटा लै, तिनजना तिनवटा लै,
गौशाला तिनवटा
गौतम तिनवटा
बढी
नपाकेकै ल्याएन के भएर
पाकेकै लगाए छ हौ।
ल पाकेको लाने भए सानगाजीले बोलाउनु पर्छ।
केनलाई क्यान बोलाउ सानकाजीलाई?
होइन एउटा कोही मान्छेलाई बोक्न लागि।
एउटा जहाँ फर्सी बोक्नु सानकाजीलाई।
पुतली फेरि पुतली माया कहाँ जाँदो रहेछ कि,
त्यही त ल हेर्नु त
पुतली माया कहाँ
रियल्ली के।
नाम राउटे कि मान्छे नै राउटे छोरै।
रावत हो, रावत, रावतलाई राउटे भन्छ अरे।
बाहिरबाट आयो दाइ त्यो।
त्यो जाजरकोटको केटो हो, जमानादेखि यहीँ,
हो राउटे त रहेछ।
ए
जमानादेखि नै यहीँ छ। माथि त्यो बाटोमा काम गर्न आएको, ठेकदारले पैसा सैसा दिएन, भाग्यो ठेकदारै।
यतै पल्टी
अनि यतै माथि बस्दा बस्दै
यतै बडो छ, यहीँ सानकाजी कहाँ बसेको?
यतै भयो
दुईवटा खाने क्या, एउटा कार्की छ अनि एउटा यो रावत भन्ने छ।
भर्तीहरू नि गएको के रुद्रे के अरे कान्छो भर्तीको नाम?
पछि हेर त मैले जियाएर त्यही
रुद्रे,
रुद्रे छोरो भने।
रुद्रे छोरो यहीँ छ अहिले त, यहीँ आएर बसिआयो 2 वर्ष त्यो।
कहाँ कहाँ
ल सानो छ त यो फर्सी भने ल 10 किलोको फर्सी हेर्ने यो कुनामा। यो चाहिँ लाम्चो खालको रहेछ, मजाले उम्रिएर चाहिँ आलु त। ल यहाँ कुना छ ल। ए मसल दिदी घर जाने बाटो मेरी आमा अझै त चार कोसे झाडी नै भएर छ नि त। मास गोर्खाको मास भित्र फर्सी मेरी आमा हो। ल हेरी दुईवटा फर्सी लिएर जाने। ल
लैजान ल
ल बोबो त्यहाँ त बढ्न टिप्नु।
टिप्ने होइन अब।
ल बिदाबादी भएर आइयो होइन त। ऊ आऊ दिदी। ल ल बिदाबादी भएर जाम साथी भने त गर्ने यति पाइयो। तैँले के पाइस् है?
ए सक्दिनँ मैले उचाल्नै।
खै अलिक उचाल न, यसले नि ल्याइछ एउटा पोको त। ल कोसेली पात बोकेर टन्न बोकेर हामी चाहिँ नि लागियो। अब बाई बाई गरियो है। ए पुरै झाडी पलाएर गरेर यस्तो भएर छ। ल ल यो बिउ यो माइतीको खरानी भने जस्तो अलिकति यो बिउ पनि लानुपर्ने स्थिति आयो। ल ल त्यो उसमा छरिदियो भने हुन्छ कि त्यो धारा छ नि, त्यो धारामा गऱ्यो भने पानी नि पाउँछ, मजाको हुन्छ त्यो। ल यो मदिसे फुलको बिउ चाहिँ लिएर जान टिप्न पऱ्यो भनेर त कति राम्रो हुँदो रहेछ। राम्रो त राम्रो देखिँदो रहेछ हौ, असाध्यै राम्रो देखिँदो रहेछ।
राम्रो हो। त्यहाँ हाम्रो नि घर अगाडितिर लगेर छरिदिनु।
कोपीलाई टिपेर सक्छन् के हो। ल
पुनकेसरी नि सबै मैले लगाएर त बिउ जग्गा हो नि।
ल बाई बाई, अब घरलाई बाई बाई गरियो आजलाई,
यो साललाई
यो साललाई। अर्को साल फेरि आइन्छ। आफ्नै गाउँ आफ्नै ठाउँ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने सिद्धान्तको मान्छे हामी। पुरा चाहिँ नि छत्रभरि टोपी के अरे फुलै फुल छ त।
ए फुलै फुल लाउनेहरू त।
ल सिरफुल सिरैको, ल
बागलुङ,
सिरफुल सिरैको बागलुङतिरको बोक बोक काँधा बोक।
मेरो मायालु बागलुङतिर, मेरो मायालु गोर्खातिरको।
ल बाह्र बिसे फाँट छोप्राको पाखो, बाह्र बिसे भुसुन्डे खोला, माथि बेलबास बाबुराम भट्टराईको गाउँ। अब यस्तो छ कि आनन्दको चौतारा चाहरू। कति काइदो रहेछ।
खै आमा
नेपाल भने यस्तै त हो।
अहिले आउने, अहिले दौडिने हो।
अनि के गर्ने त?
कस्तो भएको
ठिकै हुन्छ, ठिकै हुन्छ। एउटा हालेर के भयो?
घरमा सबै सन्चै।
मेरो नि सबै ठिकै छन् के।
पनि आएन खाँदै थिएँ त्यो गन्जी अलि मैलो मैलो भएको थियो, धुन्छु अनि भाउजूले
ए ठिकै।
सन्चै हुनुहुन्छ?
उसले धोएर ल्याएर सुकाइसकेँ, म यहाँ बसेर
यसो आउन मन नि लाग्छ।
अँ त नि।
यता चाहिँ खाना बनाउने हो।
भान्सा कोठा बनायो, त्यता पकाएर
ए फाँटबारी ल, यसलाई चङ्खे भन्छ। चम्टे नि आप्टारी हो के अरे बाख्रा पाठै।
बाबा आइछ र आइछ
आइसकेन के को आउने।
के आउने त आउँछ बेला भयो। जमाएर राखेको त गाउँ नखाइकन भन्नुभयो। अनि जाने त्रयोदशी के अरे द्वितीयको दिन 11, तृतीय चौथी लागेको थियो।
अस्ति रोडमा लडेछ अरे बाबु, यहाँ फुन अरे बालाई।
ल काम सुसम्पन्न गरेर आफ्नो गाउँ घुमेर फिर्ती सवारी काठमाडौँ। ल काठमाडौँ फिर्ती सवारी। टोली पुरा बटुल लिएर आइसक्यो,
पुरा बोतल लिएर आइसक्यो, पसिना काटेर रक्सी बोकेर।
पसिना काटेर। ल
अब त्यो ढोका।
ल टोली चढ्यो अब जानलाई। ल अब हामी 10 किलो जानलाई प्रस्थान गऱ्यौँ रातडाँडाबाट 10 किलो। लात्ती भकुन्डा हाम्रा त यी यस्तै रुखभरि फल्छन्। अब विदेशमा भए क्रिस्टियानो रोनाल्डो मेम्बापे भन्नेले खेल्छन्। हाम्रा गाममा चाहिँ यो लात्ती भकुन्डो खेल्नेका नाम भ्याकुरे, भुन्टे, चैरे। पञ्चायत भएको चाहिँ हामी चाहिँ पञ्चायत भएको त यस्तो गर्ने, यसरी फाल्ने हो नि त फुटबल त। यसले त मेरो खुट्टै आएन ल।
केलाई भन्छौ तेरो मेरो हैन मर्दा लानी, केलाई भन्छौ तेरो मेरो हैन मर्दा लानी, जसले जति कमाए पनि प्रभुकै चरण जानी, प्रभु तिम्रै चरण हे भगवान।